पुरस्कार लानुहुन्छ होला हो सोध्नु के हो? एकदमै कौतूहलता छ। अब जज आउँदै हुनुहुन्छ, हेरौँ अब मूल्याङ्कन के हुन्छ, तर हामी एकदमै एक्साइटेड छौँ भने। अहिले सामुदायिक स्कुलमा सिकाउने सिक्ने पढ्नेको गुणस्तर कम छ भन्ने हल्ला छ। निजी स्कुलमा मात्र राम्रो सिकाउँछ भन्ने खबर छ। आफ्नो स्कुलमा पढाइ सिकाउने कस्तो छ आफ्नो विचार? पढाइ ठिक छ, हामी खुसी छौँ, हाम्रो स्कुल राम्रो छ।
नमस्ते,
नमस्ते,
परिचय दिनुहोस् तपाईँहरूको।
परिचय दिनु। मेरो नाम मन्जिता कुसुले हो। तिम्रो? मेरो नाम चाहिँ लिजा विसे हो।
कुन विद्यालयबाट आउनुभयो?
कुन स्कुलबाट आएको? केन्द्रीय बहिरङ्ग माध्यमिक विद्यालयबाट आएको।
आज तपाईँहरूले यहाँ के गर्दै हुनुहुन्छ?
आज यहाँ गाउँमा आफूहरूले के गर्दैछ भन त? के हो भन न। पृथ्वीमा धेरै पोल्युसन छ। पृथ्वीमा चाहिँ पृथ्वी एकदमै पोल्युटेड छ, पृथ्वीलाई फोहोरको एकदमै भार छ। अनि त्यो पृथ्वीमा भएको फोहोर हाम्रो वरिपरि भएको फोहोरलाई चाहिँ कुहिने र नकुहिने गरेर दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ भन्ने हाम्रो कन्सेप्ट। त्यो नकुहिने फोहोरलाई प्रयोग गरेर चाहिँ प्लास्टिक जन्य बोतल जन्य फोहोरहरूलाई प्रयोग गरेर चाहिँ हामीले प्रयोग गर्न मिल्ने उपयोगी सामग्रीहरू निर्माण गर्न सक्छौँ। जस्तै बोतल काटेर यो हामीले बनाएको छौँ, फुल भयो। यो प्लास्टिक युज गरेर बोतल काटेर बनाएको छ, यो सोपिस भयो। अनि जस्तो यो उसको भनेको यो एउटा डस्टबिनको कन्सेप्ट भयो। यो मन्दिरमा पूजा गर्न जाँदाखेरि सामग्रीहरू हालेर लाने खालको कन्सेप्ट भयो। अनि यो उसले बनाएको छ, हामीले बनाएको छ। यो चाहिँ हामीले खाएर फाल्ने प्लास्टिकको चम्चा, गोर्खापत्र अनि कार्डबोर्ड पेपर प्रयोग गरेर यसरी रुममा अथवा घरमा अफिसमा सजाउने सामग्री निर्माण गरेका छौँ। यो गर्दाखेरि चाहिँ पोल्युसन डराएर फोहोरलाई वातावरणलाई पोल्युसन गर्नुभन्दा यसरी पुनः यसरी प्रयोग गरियो भने चाहिँ केही हदसम्म भए पनि हामीले पोल्युसन रिडक्सन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो भन्यो नानीले।
कसरी बनाउनु भयो, कहाँ सिक्नुभयो?
यो कसरी बनायो, कहाँ सिकाएको यो? कसरी बनायो, कहाँबाट सिक्यो? यो वेस्टेज सामग्रीहरू धेरै फाल्नुभन्दा बनाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो विद्यालयमा बाबा क्लब छ, त्यहाँबाट अलिअलि सिक्यौँ हामीले। कहिलेकाहीँ युट्युब पनि हेर्छौँ, त्यहाँबाट पनि सिक्छौँ। पहिलादेखि नै बनाउँथ्यौँ, तर यसरी एक्जिबिसनको रूपमै आउन चाहिँ सकेको थिएन। लर्निङ त स्कुलबाटै हो भनिरहेछ।
रुचि कस्तो छ यसमा?
इच्छा छ यस्तो विषयमा इच्छा हो होइन, यो व्यवस्थापन, यो बनाउने विभिन्न विषयमा इच्छा हो, धेरै इच्छा छ हामीलाई।
आज काठमाडौँ महानगरको यहाँ यो कार्यक्रममा कम्पिटिसनमा आउनु भएको छ, पुरस्कार लिएर जानुहुन्छ होला होइन?
आज काठमाडौँ महानगरपालिकाको कार्यक्रममा सहभागी भयो, जितेर पुरस्कार लानुहुन्छ होला हो सोध्नु के हो? एकदमै कौतूहलता छ। अब जज आउँदै हुनुहुन्छ, हेरौँ अब मूल्याङ्कन के हुन्छ, तर हामी एकदमै एक्साइटेड छौँ भने।
काठमाडौँका मेयर बालेन शाहले पुरस्कार दिँदैछन् रे नि,
काठमाडौँको मेयर प्रमुख बालेन शाहले पुरस्कार दिँदै हुनुहुन्छ रे भन्नुभएको के छ? इच्छा छ, भेट्ने इच्छा छ, हेर्ने इच्छा छ, हामी कुरिरहेछौँ।
मेयर साहबलाई भेट्ने इच्छा छ।
इच्छा छ, भेट्ने इच्छा छ भनिरहेछौँ।
अब यो कम्पिटिसनमा पुरस्कार लिएर त जाने है, अब यो सम्पूर्ण देशवासी नागरिकलाई के भन्नुहुन्छ? यसरी फोहोर यो फालेको फोहोरले पनि तपाईँहरूले यति राम्रो बनाउनु हुँदो रहेछ, नागरिकलाई चाहिँ सल्लाह सुझाव के छ?
आज अब यहाँबाट पुरस्कार लिएर जाने, अब पुरा देश नेपाल पुरा बस्ने मान्छेहरूलाई फोहोर जथाभावी जथाभावी फाल्छ नि, त्यस्तो मान्छेहरूलाई सल्लाह के दिने आफ्नो इच्छा छ। अब यो फोहोर जथा।
जथाभावी नफालौँ, फोहोरलाई व्यवस्थित गरौँ। कुहिने फोहोरबाट बोट बिरुवाहरूलाई मल हुन्छ, त्यहाँबाट प्रयोग गर्न सकिन्छ। नकुहिनेहरूलाई पनि हामीले उपयोगी सामग्रीहरू निर्माण गरेर हामीले बेचबिखन गरेर पनि एउटा आय आर्जनको स्रोत पनि बनाउन सक्छौँ। प्लस हाम्रै घरमा युज गरेर पनि हामी हाम्रो प्रयोगलाई चाहिँ भनेको हाम्रो आवश्यकता पुरा गर्न सक्छौँ, हाम्रो काम लाग्छ, जथाभावी नफालौँ भन्ने सन्देश दिन चाहन्छु।
पढाइ कस्तो भइरहेछ अहिले? सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्छन्, निजी विद्यालयमा मात्रै धेरै विद्यार्थीहरू हुन्छ भन्छन्, तपाईँहरूको पढाइहरू कस्तो भइरहेछ?
अहिले सामुदायिक स्कुलमा सिकाउने सिक्ने पढ्नेको गुणस्तर कम छ भन्ने हल्ला छ। निजी स्कुलमा मात्र राम्रो सिकाउँछ भन्ने खबर छ। आफ्नो स्कुलमा पढाइ सिकाउने कस्तो छ आफ्नो विचार? पढाइ ठिक छ, हामी खुसी छौँ, हाम्रो स्कुल राम्रो छ।
राम्रो छ नि। हजुरहरूलाई शुभकामना, आज यहाँबाट पुरस्कार लिएर जानु।
आफूहरूलाई शुभकामना, आज यहाँबाट पुरस्कार जितेर, कम्पिटिसन जितेर पुरस्कार लिएर घर जानु होला भन्नुभयो। धेरै धेरै धन्यवाद छ हजुरलाई।
नमस्कार।
हजुर नमस्ते, मेरो नाम सुमित्रा कोइराला, म केन्द्रीय बहिरा माध्यमिक विद्यालयको गणित विषयको शिक्षक।
परिचय है, यो उहाँहरूसँग निकै मिल्दो रहेछ तपाईँको त तालमेल।
म उनीहरूलाई नै सिकाउने मान्छे, म त्यो मिल्नै पर्छ। हजुर,
कस्तो हुँदो रहेछ यसरी उहाँहरू बोली पनि छैन होइन, कान पनि कम सुन्नुहुन्छ, यो पढाउनलाई चाहिँ कस्तो हुन्छ तपाईँलाई?
पढाउन अब यो नर्मल सुन्नेहरू विद्यार्थीहरूभन्दा त टोटली डिफ्रेन्ट छ। हामी सबैजना सुनेर सिक्छौँ, धेरै कुराहरू सुनेर थाहा पाइसकेका हुन्छ। उनीहरू भनेको उनीहरूको नुहार नै स्कुलमा आएर हुन्छ कि नामै त्यहीँ आएर राखिन्छ। अब तपाईँलाई बाआमा चिन्ने भनेकै विद्यालयमा आएर हो, त्यस्तो खालको स्थिति छ। त्यसले गर्दा नर्मलभन्दा टोटली डिफ्रेन्ट हुन्छ। र उनीहरूलाई त अब उनीहरू एकदमै डिभोटेड भएर लागि पर्ने स्वभावको चाहिँ हुन्छन्। जे काममा लागि पर्यो त्यसमा लागि पर्ने स्वभावको हुन्छन्। कुनै विषयवस्तु देख्यो भने हामीले नोटिस नगरेको कुराहरू पनि उनीहरूले तुरुन्तै क्याच गरिसकेका हुन्छन् क्या, देखेको कुराहरूलाई। त्यसरी त्यस्तो खालको हुन्छ।
कति समयदेखि अध्ययन गराइरहनु भएको छ?
म 13 वर्ष भयो।
वर्षदेखि होइन।
हजुर,
अहिले कस्तो छ विद्यालयमा यस्ता खालका कार्यक्रमहरू? काठमाडौँ महानगरले विद्यालयले अलि राम्रै गरेर हो के छ विद्यार्थीहरूको रुचि चासो?
महानगर छ, एकदमै छ। महानगरपालिकाले जबदेखि यो बुक फ्री फ्राइडे लागू गर्यो नि, त्यो कन्सेप्ट ल्यायो, त्यस बेलादेखि चाहिँ एउटा हप्ताभरि अब किताबकै झोला बोक्नुपर्छ, किताबकै कुरा पढ्नुपर्छ भन्ने भन्दा पनि बाहिरी वातावरण रहेर अर्को तरिकाबाट पनि त्यही किताबमा भएको कुराहरूको नलेज, अरू नलेजहरू गेन गर्न सकिन्छ भन्ने कन्सेप्ट राम्रो छ। हाम्रो बच्चाहरू पनि एकदमै खुसी छन् यसमा।
कति हुनुहुन्छ विद्यार्थी, कतिजना हुनुहुन्छ?
लगभग हाम्रो 300 जति छ सर।
हुनुहुन्छ है।
हजुर,
कतिजना हुनुहुन्छ टिचर चाहिँ?
टिचरहरू हामी अहिले 22 जना छौँ, अनि कर्मचारी सबै गर्दा 38, 39 त्यस्तै।
कति कक्षासम्म छ त्यहाँ?
हाम्रो बिहान 11, 12 को क्लास हुन्छ, दिउँसो विद्यालय छ 1 to 10, अनि बेलुका चाहिँ नेपालको एकमात्र बहिरा क्याम्पस छ हाम्रो, त्यो 4 बजेपछि चाहिँ नाइट क्लास चाहिँ यिनीहरूको लागि क्याम्पस पनि छ।
आज अब यो कार्यक्रममा उहाँहरूलाई लिएर सहभागी हुन आउनु भएको छ है, उहाँहरूको कला उहाँहरूको सिपलाई पनि प्रदर्शन गर्दै हुनुहुन्छ। पुरस्कार लिएर कतिको गइन्छ कि गइँदैन जस्तो लागिरहेको छ?
यस्तो हो, अब आशा त हुन्छ, तर पनि हामीले के बुझ्छौँ, हामी बच्चालाई के बुझाउँछौँ भने participation is more than winning भन्ने कन्सेप्ट हो हाम्रो, होइन? पार्टिसिपेसन हुनु पनि एकदम ठुलो कुरा हो, जित्नु मात्र ठुलो कुरा होइन। हामीले यहाँ आयौँ, हाम्रो बच्चाहरूले सबै देखे सिके होइन, आफूले गेन गर्ने त्यो चान्स पाए, मौका पाए नि त त्यो नै ठुलो कुरा हो। अब पुरस्कार लिएर गइएला नगइएला त्यो आफ्नो ठाउँमा छ, तर नगए पनि we are happy.
अब हेर्नुहोस् त, यो फालिएका वस्तुहरूबाट यति राम्रा सामग्रीहरू बन्दा रहेछन्।
हजुर हो नि, फालिएका वस्तुहरूबाट यो त हामीले प्रयोग गरेर फालिदिने हो। यो चम्चाहरू हामीले प्रयोग यो फालेर हामी खाएर त फालिदिन्थ्यौँ, पत्रिका पढेर त्यो पत्रिकालाई त्यसै फालिदिन्छौँ। कार्डबोर्ड पेपरहरू अब केही सामान ल्यायो बाक्सामा भने त्यो बाक्सा यतिको फोहोरको डस्टबिनमा फोहोर लिनेलाई पोको पारेर दिन्थ्यो भने यो बोतल हेर्नुहोस् त, यो बोतलबाट यति राम्रो सामान बनाएका छन् बच्चाहरूले भन्दा यसलाई पुनः प्रयोग गरेर यसलाई व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ। एउटा अर्को यो के भन्छ यो नकुहिने फोहोर, प्लास्टिक बोतलजन्य फोनहरूलाई अब रिसाइकल गरेर अर्को सामान बनाउने त अर्को पाटो भयो मेसिनबाट, त्यो त हाम्रो बच्चाहरूको क्षमताले भ्याउने कुरो भएन। तर हामीले गर्न सक्ने भनेको यो कन्सेप्ट ल्याएर यसो गर्न सकिन्छ भन्ने कन्सेप्ट राम्रै हो जस्तो लाग्छ। हस्, धन्यवाद।